ल welcome back to my channel guys। आज चाहिँ अब हाम्रो डे 452 भइसकेको छ अनि एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ। अब दिनभरि डुल्यो बस्यो, केही काम छैन होइन रे क्या। आज मैले चाहिँ अनि अघि नै पनि एउटा भ्लग बनाएको थिएँ, के को बारेमा भन्दाखेरि चाहिँ जापान सियो आएपछि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ सब डिटेल भनेको छु मैले चाहिँ होइन। त्यो चाहिँ म भोलितिर हाल्छु, अलिकति बवाल एडिट गरेर हाल्नेवाला छु त्यसको बारेमा चाहिँ। अनि अहिले चाहिँ म यसो बाहिर आइरहेको छु होइन, किनकि मलाई चाहिँ अलिकति के भन्छ, अलिकति त्यो किन्नु छ क्या, नट्सहरू किन्नु छ। अनि त्यस पछाडि नट्स अनि त्यहाँबाट दुधहरू के के चाहिएको मलाई त्यो सबै थोक किन्नुपर्ने छ मेरो चाहिँ। किनभने अलिकति स्ट्रङ बडी बनाउनु पऱ्यो नि त। मेरो चाहिँ ब्याक पेन भइरहेछ कि, अनि किन अलिकति मसललाई रिल्याक्स हुने कुराहरू चाहिँ नट्सहरू हो क्या। अनि नट्समा अलिकति त्यो सेकहरू बनाएर खायो भने चाहिँ अलिकति बेस्ट हुन्छ भन्ने कुरा पनि मैले सुनेको छु होइन। अनि त्यो हुन पनि हो, मलाई अलिकति त्यसको बारेमा थाहा पनि छ, किनकि धेरै रिसर्च गरेर हुन्छ कि त्यसको बारेमा चाहिँ मैले। अनि त्यही भएर त्यो चाहिँ किन्नेवाला जान्छु त्यहाँनिर म्याक्स भ्यालु जाँदैछु अहिले चाहिँ। आज चाहिँ कोही पनि छैन कि केटाहरू, किनकि केटाहरू सब काममा गइरहन्, कोही कता छन्। अनि त्यही भएर आज चाहिँ एक्लै हो, सधैँभरि केटाहरू हुन्न नि त, सबै कामको काममा गइरहन्, कोही कता कोही कता होइन, सबै आफ्नो आफ्नो काम हुन्छ, सधैँभरि हुँदैन नि त भन्ने डाइलग रे के। एउटाभन्दा काम छैन, लफङ्गाहरूलाई भेट्यो भने त यहीँतिर हुन्छ, अहिले फोन गऱ्यो भने आउन आउनु त भए पनि। अब म रुममा होस्टेलमा कोही पनि थिएन, म सुतिरहेको थिएँ। उठ्दाखेरि कता कता गए केटाहरू, मोटे काममा गएको छ, अर्को गोले काममा गएको छ, अब अर्को कपिल उता होस्टेल गएको होला, अहिले टाढा छ कि होस्टेल उसको। अनि मेरो एकछिन काममा पनि जानु छ कि फेरि, त्यही भएर बोलाएर पनि भएन नि त। त्यही भएर माथि ऊ ट्रेन गइरहेको तपाईँ हेर्न सक्नुहुन्छ, मोनोरेल भन्छ, मोनोरेल त्यसलाई चाहिँ। सुरु सुरु ट्रेन भन्थेँ मैले, तर त्यो हुँदै होइन होइन, त्यही हो, त्यस्तै छ लाइफ होइन। डेली भिडियोमा मेरो देख्नु भइरहेछ होइन, लङ भिडियोमा, डेली भिडियोमा तपाईँहरूले त मिनी भ्लगभन्दा बढी डेली लाइफमा लाइफ प्रुफ भिडियो हेर्नु चाहिँ यसको लाइफ यस्तो चल्दैछ भन्ने चाहिँ हुन्छ कि, किनकि मिनी भ्लगमा त यी सानो सानो क्लिपहरू हुन्छ, एडिट गर्यो के गर्यो त्यो एकैछिन सकिन्छ, त्यो खासै केही होइन। यसमा त सबै यो कता गइरह, के बोलिरह, कसो गरिरह सबै थाहा हुन्छ नि त यसमा त। त्यही भएर तपाईँहरू चाहिँ यो भिडियोमा चाहिँ अलिकति मेरो डेली लाइफहरू चाहिँ थाहा पाउनुहुन्छ कि होइन। ओकिनावा यति म चाहिँ हाल ओकिनावा छु। ओकिनावा चाहिँ लास्टै सानो सहर हो यो चाहिँ होइन, तपाईँहरूले खासै भेटाउँदा पनि भेटाउन्न, म्यापमा पनि यत्रो सानो ठाउँमा हो। अनि फेरि यसमा चाहिँ अब यो नि जापान हो र भन्ने केसहरू पनि कतिजनाले मलाई कमेन्ट गरेर हुन्छन्, मेसेज पनि गरेर हुन्छन् होइन, लाइभमा सोधिरहेको पनि हुन्छ नि, यो जापान हो र भन्ने कुरो त जापान हो, तर सानो सहर छ कि यो चाहिँ एकदम सानो सहर छ, तपाईँहरूले खासै भेटाउनु नि हुन्न कि यो चाहिँ। म्यापमा पनि सानो सहर नै छ होइन, तपाईँहरूले म्यापमा हेर्दा पनि सानो नै छ कि यो। त्यही भएर अनि मलाई नि हाँस उठ्छ सुरु सुरुमा, यो नि जापान हो र ला, यसलाई त समुद्रले प्यात्ता हान्यो भने यो त उडेर जाला जस्तो छ, के अरे पुरै यो समुद्र नै समुद्रले ध्वस्त पार्दा जस्तो लाग्छ भन्ने हुन्थ्यो कि, तर त्यस्तो होइन। यहाँ आएपछि एकदम ठुलो फराकिलो छ होइन। जापानमा जति फिचर छ चाहिने फिचर यहाँ पनि सबै थोक छ। ल हेर्नु कम्पनीहरूमा यस्तो बवाल बवाल छ होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब के लाने होला त्यहाँबाट, एउटा केरा लिएर जान्छु, यो केरा भए पुग्छ होला, 178 रहेछ, यति केरा भए अहिलेलाई पुगिहाल्छ, म पछि किन्छु। तल नै एउटै रहेछ तर यहाँ हेरौँ है त, अलिकति लामो केरा हुन्छ नि त। ल यही त्यति भए पुग्छ अहिलेलाई, म फेरि किन आइरहन्छु नि त अहिले, यहीँ त हो, अब यहीँ रुमबाट यहीँ आइसक्यो कि होइन। अनि त्यही हो, ओकिनावा पनि एकदम राम्रो कन्ट्री, राम्रो सिटी नै हो होइन, सब थोकको फिचरहरू राम्रो छ यसमा चाहिँ। अब यहाँ तपाईँहरूले ट्रेन छुट्ला के छुट्ला भनेर बस्नु पर्दैन, यहाँ बसहरूमा म्याक्सिमम् मान्छेहरूले स्कुटर किन्छन् यहाँ आएपछि, आफ्नै सुरले आनन्दले गयो, ए एक मिनट ट्रेन छुट्छ भन्ने टेन्सन पनि परेन, केही पनि परेन। ओकिनावामा सुरु सुरुमा चाहिँ कस्तो ठाउँमा आइसक्यो जस्तो लाग्थ्यो, तर जहाँसम्म लाग्छ मलाई ओकिनावा चाहिँ राम्रो जस्तो राम्रै लाग्यो कि अहिले आएर चाहिँ। त्यही भएर जहाँ हुनुहुन्छ त्यहीँ खुसी रहनु होला होइन। अनि त्यहाँबाट चाहिँ म यहाँ अहिले चाहिँ दुध किन्न आइरहेको छु यतापट्टि। दुधको सेक्सन चाहिँ कतापट्टि हो कि? यतापट्टि होइन, यतापट्टि हुन्छ जस्तो लाग्छ। कहाँ छ, कहाँ छ क्या दुधको सेक्सन? घिउ मिल्क चाहिँ कता हो क्या यार? त्यो सेक्सन होला सायद। कुन चाहिँ हो कि? तर यता, यता, यता। यही होला दुध चाहिँ होइन। अहिले दुध लिएर जान्छु म चाहिँ। दुध अनि मैले ल्याउनु पर्ने, ए, यता रहेछ, यता रहेछ, यतापट्टि रहेछ क्या यो टोकरी, यही टोकरीमा हालेर लान्छु म चाहिँ। यो चाहिँ राम्रो ल। ल, यो खायो ल।
यो टोकरीमा हालेर लान्छु म चाहिँ टक्क लगाएर है त। यतापट्टि अब नट्स चाहिँ कता छ भन्ने कुरो हो क्या। नट्स चाहिएको थियो मलाई। सायद नट्स यतापट्टि यो साइड होला। यो सेक्सनमा हुनुपर्छ है नट्स चाहिँ। सब चामल चाहिँ अब ठिकै रहेछ, त्यस्तो धेरै महँगो छैन। सायद नट्स कहाँ हुनुपर्छ कि? नट्स चाहिँ सेक्सन ए भित्र उतापट्टि उतापट्टि उतापट्टि। यो सेक्सन रहेछ, मैले उता पारिबाट देखेको थिएँ कि नट्स चाहिँ। यहीँतिर हुन्छ नट्सहरू चाहिँ होइन, यस्तो नट्सहरू चाहिँ। यो चाहिँ टक्क लगाएर म रुममा लगेर होइन यो चाहिँ खान्छु। 600 कति पर्नु रहेछ यसलाई। यो चाहिँ रुममा लगेर आनन्दले यति भयो भने चाहिँ टन्न बेल्न पुग्छ होला जहाँसम्म लाग्छ मलाई। के प्याकेज प्याकेज रहेछ क्यारे यो चाहिँ, सायद भित्रभित्र छुट्टी छुट्टै होला सायद। के हो यस्तो यो? कस्तो पुरै हल्का पनि छ तर छ पनि जस्तो पनि लाग्छ। यहाँ छ तर कति यसको 695, तर यसको चाहिँ फेरि 640 छ फेरि यसमा चाहिँ 405 ग्राम छ यसमा फेरि, तर यसमा चाहिँ कम छ फेरि। के खाले हो कि यो, के बुझ्न यसमा पनि छ छन चाहिँ, तर कुन हिसाबले छ भन्ने कुरो यो कसरी छ कि यो प्याकेट प्याकेटमा हो कि कसरी छ भन्ने कुरो हो कि यो? यो चाहिँ प्याकेट प्याकेट रहेछ कि यो। यो लिएर जाउँ है त, यो कस्तो हुँदो रहेछ यो पनि ट्राई गरिदिउँ ल। यति भए पुग्छ, धेरै चाहिँदैन। दुध छ, यो छ, मिक्स गऱ्यो, हनी रुममै छ होइन। यति भएपछि अनि पुग्यो क्या, बुझ्नु नि। यति भएपछि पुग्यो, फाइनली पुग्छ होइन। यति भएपछि चाहिँ लाइन बस्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। कता बस्छु? यति बस्छु होला ल। यति बस्नु यहाँ लाइन बस्नुपर्ने हुन्छ पुरै, यताबाट यताबाट चाहिँ लाइनबाट अनि पेमेन्ट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन। ल गाइस, मैले फाइनली यहीँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ म्याक्स भ्यालुबाट किनेर ल्याइसकेँ होइन। यतापट्टि एक झोला सामान होइन, एक झोला त नभनौँ, तिनवटा बनाना छ होइन, तिनवटा छुट्टै केरा छ, अनि त्यसमा चाहिँ प्लस अनि एउटा मिल्क छ, एउटा मिल्क भन्ने आएछ, एउटा दुध छ, एउटा मिल्क क्या मिल्क। अब यसलाई त कस्तो प्रोनाउन्स गर्न आएन भन्नु होला नि, त्यस्तो होइन, कहिले कहिले जिब्रो लरबरिन्छ नि त। अनि एउटा दुध ल्याएको छु, दुइटा केरा तिनवटा केरा छ, अनि त्यहाँबाट एक प्याकेट नट्स छ होइन। नट्सलाई चाहिँ लास्टै महँगो पर्छ फेरि, अनि त्यो टक्क मिक्स गरेर खानुपर्छ कि एकदम। यो चाहिँ अलिकति मसला रिल्याक्स गर्छ अरे क्या, त्यही भएर 10-15 मिनट पनि हिँड्दै प्लस भ्लग बनाउँदै यो गरेर सेक बनाएर खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। यतापट्टि भ्यू पनि हेर्न सक्नुहुन्छ, एकदम बवाल छ यो साइड चाहिँ भ्यू चाहिँ होइन। यतापट्टि ट्रेन स्टेसन, ट्रेन छ, यतापट्टि ट्रेन जाने बाटो, यतापट्टि गाडी, यतापट्टि हामी हिँड्ने ठाउँ होइन, यतापट्टि गाडी गइरहेछ। यस्तो रमाइलो छ होइन। त्यही हो, तपाईँहरूले पनि अब रमाइलो गर्न जापान आउनु होला होइन, अलिकति दुःख प्लस रमाइलो होइन गर्न चाहिँ आउनु होला होइन। म समुद्रको माथिबाट हिँडिरहेको थिएँ कि तपाईँहरू पत्याउनु हुन्न होला कि, ल हेर्नु अलिकति पर समुद्र छ क्या यहाँ देख्नु नि, त्यही पानी यता आइरहेको कि यो। यस्तो हुन्छ यहाँ त, यहीँ मुनि हिँडिरहेको मुनि नै समुद्र छ क्या, यहीँ माथि यस्तो पुल छ, तपाईँहरूले थाहा नै हुन्न, यस्तो बवाल डेभलप छ क्या यता फेरि। यतो जापान उसै डेभलप भएन नि त। ल हेर्नु तपाईँहरू यति वरिपरि यति फुललाई पनि यस्तो केयर गरेर, यतापट्टि चाहिँ अलिकति लापरवाही भएछ यता चाहिँ होइन, नभए सबै ठिक छ। ए यस्तो बवाल छ, पिचहरू छ यहाँ चाहिँ यस्तो होइन, बवाल छ क्या यतातिर। जुनसुकै ठाउँमा पनि तपाईँहरूले चाहिँ पिच देख्नुहुन्छ, जसुकै गाउँमा होस् जहाँसुकै गए पनि बवाल छ क्या यतापट्टि। अब गेन्चु किनेपछि चाहिँ सब सब गाउँहरू कस्तो कस्तो हुँदो रहेछ यहाँतिर चाहिँ तपाईँहरूलाई म सब देखाउनेवाला छु कि। तर के गर्नु छैन र मात्रै साधन नभएपछि यस्तै हो क्या। अब म भ्लग बनाउँछु, केटाहरूसित, केटाहरूले भ्लगै बनाउँदैनन्, उनीहरू अब गएर थाहा नै हुन्न, फोटो खिच्न आउँछन् होइन, थाहा नै हुन्न, त्यही माथि उनीहरू जाँदै जाँदैनन्। केटाहरू म ग्रुपमा नभएपछि खासै हिँड्न नि मान्दैनन्, जाँदै जाँदैनन् कि। त्यही भएर अब गेन्ची किनेपछि केटाहरूलाई म लैहाल्छु नि बिदामा, टक्क जानुपर्छ कि केटा हो। मेरै गेन्ची के हो कि नआएर, मेरै गेन्ची नआएर कुरेपछि है केटाहरू, त्यही भएर मेरो आओस् न। अनि केटाहरू चाहिँ सक्कर जानुपर्छ होइन केटा हो, त्यस्तो माइन्ड नगर, टक्क घुम्नुपर्ने हुन्छ होइन। सर लाएर अब खुल्नुपर्ने हो यहाँ। अब रुममा गएर यो सेक बनाउँछु, खान्छु होइन, अनि काममा जानुपर्ने हुन्छ होइन। म चाहिँ किनकि काममा गएन भने त पैसा त चाहियो हो नि त, पैसा त चाहियो, बुझ्यौ नि। अब एक दिन काममा गएन, एक दिन एउटा काममा गएन, 3-4 घन्टा 5-6 घन्टा काम गरेर गएन भने त पैसा त झिरिप हो नि त। 5-6 घन्टा काम हुन्छ तर त्यति गएन भने त अर्को दिन सिफ्ट हाल्न गाह्रो हुन्छ क्या। फेरि लास्ट टाइम नै हाल्न चाहिँ हालिदिन्छ। अस्ति म मन्डे गएको थिइनँ क्या, म बिरामी भएर, अनि त्यसको सिफ्ट चाहिँ मेरो पर्सि हालिदिने छ कि। अब मेरो ल हप्तामा 2 दिन बिदा हुन्थ्यो, अब आज बिदा सकिहाल्यो, हिजो बिदा सकिहाल्यो, अब आज बेलुकादेखिबाट अर्को शनिबार, अब आउने शनिबारसम्म, शनिबार बेलुकासम्म जुत्तो काम छ कि एकदम। 6 दिनसम्म लगातारै काम छ मेरो होइन, कुनै चान्स पनि छैन। अनि त्यही हो, त्यस्तो हुन्छ। अब कहिलेकाहीँ अब एक दिन बिदा बस्यो भने त्यस्तो घाटा हुन्छ, प्लस पैसाको पनि घाटा हुन्छ होइन। थोरैमा पनि तपाईँहरूको एउटा काममा एक दिन गयो भने 7-8 हजार घाटा हुन्छ होइन। 4-5 घन्टा काममा जानुपर्ने हुन्छ, त्यही पनि अब 7-8 हजार घाटा हुन्छ। तपाईँहरू सोध्नु 7-8 हजार घाटा हुनु भनेको त लगभग लगभग टन्नै हो नि होइन। त्यही भएर काममा जानु बेस्ट हो क्या। अनि अब रुममा गएर कामसाम जानुपर्ने हुन्छ हामी चाहिँ टक्क लाएर होइन। म चाहिँ अब आज 1 घन्टा जति डुलेँ, अलिकति गोडालाई पनि एक्सर्साइज भयो, किनकि दिनभरि हिजोदेखिबाट, तर हिजो नि हिँडेको थिएँ है। हिजो हामी कहाँ गएको थियौँ कि, ए हिजो हामी डुलिरहेको थियौँ, त्यो योगी पार्क गएको थियौँ, अनि त्यहाँ पनि डुलेर थियौँ अलिअलि, तर बेलुका बेलुका गएको थियौँ। अलिअलि हिँड्नुपर्छ नि त बिहानदेखिबाट सुत्दा सुत्दै। अनि अहिले यस्तो फ्रेस हुन हिँडेको, अब फेरि काममा नि हिँड्ने काम हो, यसो ल्यायो। म चाहिँ सुपामा काम गर्छु क्या, अनि सुपामा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ मेरो भनेको त्यो जुसहरू हुँदैन, कोक फ्यान्टाहरू खानुहुन्छ नि, जुसहरू डिफ्रेन्ट डिफ्रेन्ट, त्यो ओच्यालाई ग्रिन टीहरू टन्न ग्रिन टी हुन्छ, ग्रिन टीको टाइप लास्टै धेरै हुन्छ यहाँ त, धेरै हुन्छ ग्रिन टी। नेपाल तपाईँहरूले अलिअलि त्यो चोबेर खानेवाला कुनै कुनै देख्नु भएको छ होला होइन, बट्टामा के के भएको, तर यहाँ त पुरै जुसै हुन्छ क्या, पुरै ओच्या ग्रिन टीको जुसै हुन्छ, त्यही खाने हो होइन, त्यस्तै हुन्छ। अनि यहीँ टक्क होस्टेल जाने बाटो आइसकेँ म चाहिँ। अनि यहाँ छ यो सामानहरू चाहिँ, अब टक्क लाएर रुम जान्छु म। अनि रुम गएर टक्क लाएर सेक बनाएर खानेवाला छु होइन। अनि यही सुरुमा हामीले भेन्डिङ मेसिन यसैमा पैसा हालेर जुस निकाल्नु छाटो, पैसा रिटर्न आउने ठाउँमा चाहिँ छिटाएर छौँ कि सुरुमा चाहिँ। यस्तो बिजोग भएको होइन, त्यस्तो नै हुँदो रहेछ कि कहिलेकाहीँ। यही हाम्रो होस्टेल चाहिँ यहीँ केटाहरू छैन जस्तो छ, यो चाहिँ हाम्रो सेन्पाई केटाहरूको रहेछ। तर जहाँसम्म लाग्छ मलाई उता गेन्चीहरू चाहिँ। ल टक्क होस्टेल आइसकेँ म चाहिँ। होस्टेल गएर अब होस्टेल चाहिँ अलिकति कस्तो कस्तो ठाउँमा छ कि, हाम्रोमा चाहिँ मुसै आउँछ कि फेरि गाइस, तपाईँहरूलाई के विशेष विशेष लाग्दैन। यतापट्टि टोयलेट हो, यतापट्टि यो मिसिनहरू छ होइन, यहाँभित्र छिर्यो, यस्तो छ हालत। यतापट्टि ओछ्यान, ओछ्यान आज मिलाएको छैन, सरसफाइ गरेको छैन। अब यहाँबाट भित्र छिरौँ, यतापट्टि किचन हो छुट्टै। ए यस्तो जस्तै भएको छैन किचन त होइन। ल म चाहिँ यहाँ टक्क यसलाई राख्छु, यसलाई सेक बनाउँछु पहिला सुरु एक चुट्कीमा होइन, तपाईँहरूले यहीँ हेर्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ सेक बनाउने वाला छु फर्स्टमा होइन। यो फर्स्टमा यो एउटा मिक्सरको यो चाहिन्छ होइन। अनि मिक्सर चाहिँ यतापट्टि छ मेरो मिक्सर, त्यो चाहिँ मैले साथीले दिएको होइन। अब त्यस पछाडि चाहिँ अब अघि मैले नट्स देखाएको थिएँ नि तपाईँहरूलाई, त्यहाँ नट्स, अब यो चाहिँ कस्तो नट्स हो, यो के टाइपको नट्स हो यो चाहिँ, म चाहिँ खोलेको ठाउँमा छ होइन। यो चाहिँ प्याकेट प्याकेट हुनु छ कि के वाला हो मलाई थाहा भएन होइन, सायद प्याकेट प्याकेट होला, ए हो प्याकेट प्याकेट होला रहेछ कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बत्ती बाल्नु न होइन, बत्ती बाल्नु के जान्छ ल, बत्ती पनि आइसक्यो होइन। प्याकेट प्याकेटवाला हो होइन यो चाहिँ। अब एकचोटिमा यति भन्ने खोज्या होला कि यो चाहिँ जहाँसम्म लाग्छ होइन, एकचोटिमा चाहिँ यति होला भनेर खोज्या होला यो चाहिँ, हेरौँ न। त्यही हो होइन। अब यसमा चाहिने भनेको चाहिँ सबै मिठो खानु, यति हालौँ, यति हालौँ होइन। ए खाइदिउँ आजलाई, के हुन। 1, 2, 3, 4, 5, 6, 7, सातवटालाई 600 रुपियाँ राख्यो। यताको प्याकेटको सातवटा 600 रुपियाँ छ। यो चाहिँ मलाई 4-5 दिनलाई पुग्छ होला, 4-5 दिन होइन 2-3 दिनलाई पुग्छ होला। यो चाहिँ बिहान बेलुकै खान्छु मैले। त्यति दिनलाई पुग्यो भने पनि त लगभग लगभग अब 5-6 हजार चाहिँ म यसमा खर्च गर्नेवाला छु। 1000 रुपियाँ यति भएपछि 2 दिनलाई यति 3 दिनलाई पुग्छ होला है। हेरौँ न के हुन्छ, let's see. अब यसमा चाहिँ केरा हाल्नुपर्ने हुन्छ होइन। केरा चाहिँ म अब काट्दिनँ होइन, डाइरेक्ट हाल्छु यहाँबाट। अनि भर्खर भर्खर निकाल्दाखेरि चाहिँ यस्तो भयो होइन। यो चाहिँ खोलिदिन्छु म टक्क लगाएर। केरा चाहिँ सोनामामा हालिदिन्छु मैले होइन। ल टक्क हालिदिएँ। अनि त्यहाँबाट यो यहाँ हालिदिन्छु म टक्क लगाएर। यो एउटा यति, दुइटा केरा हालिदिउँ, एउटा हालिदिउँ, यहाँ दुइटा हालिदिन्छु। ल काममा पनि जान्छ, अलिकति एनर्जेटिक भएर जानु पर्ने होइन। फर्स्टमा चाहिँ अलिकति खाइदिएँ। अब पालो दुध। म दुध त जस्तो हाल्ने हो कि यहाँको दुध त मलाई मिठो लाग्छ, म यति खान्छु जहिले पनि। टक्क लगाएर ल एक ग्लास दुध यति हालेपछि भयो पनि। अनि त्यस पछाडि मसित अलरेडी हनी छ होइन, हेर्न सक्नुहुन्छ यहाँ छ हनी चाहिँ। यो हनी चाहिँ टक्क लगाएर अब यो हनी टक्क यति अलिअलि हालेपछि चाहिँ धेरै गर्नै पर्दैन कि। अरू अरू पनि नट्सहरू यहाँ छ कि भइसक्यो, यहाँ सबै मिक्सहरू छ। यसमा चाहिँ काजु, बदाम, अखरोटहरू के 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 भन्छ होइन, किसमिस चाहिँ भएन, यति भयो नि ओके। अब यहाँ टक्क ज्याक जोडिदिउँ होइन, अलिकति गाह्रो परेको थियो, ज्याक जोडिदिउँ। यसको बिर्को खै, ल टक्क लगाएर बिर्को यो चाहिँ टक्क लगाएर ल this is our shake होइन। म चाहिँ अब टक्क एउटा के भन्छ ग्लासमा, ल एउटा ग्लासमा यो चाहिँ ग्लास हो होइन। टक्क यो ग्लासमा चाहिँ कति गर्मी भयो क्या आज, भरे गर्मी आइरहेको छ क्या यहाँतिर। टक्क भरिहाल्ने होइन। ल ओके, यो चाहिँ अलिकति रह्यो, यो चाहिँ म खाइदिन्छु। ओके, यो गिलास चाहिँ टक्क लाएर होइन यसरी दिनको एक गिलास यो खानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ कि तपाईँहरूको ज्यानलाई अलिकति एनर्जी पनि आउँछ होइन। यसरी बनाएर खानु होला, काममा जाने भ्याउनु भयो भने यति बनाउनु त अब सकिहाल्नुहुन्छ तपाईँहरूले काममा जानुभन्दा अगाडि। रामेनहरू दुनियाँथरी खानुभन्दा पनि रामेन अलिकति बढीसम्मलाई अलिकति भात जस्तै हुन्छ होला होइन, अलिक बढीसम्म इनर्जी दिन्छ, तर यसले पनि इनर्जी दिन्छ क्या। तर यो खानु चाहिँ बेस्ट जस्तो लाग्छ मलाई। तपाईँहरूले यही खानु होला। मेरो चाहिँ काममा जानुपर्ने हुन्छ अब चाहिँ, यो खाएर टक्क काममा जान्छु म चाहिँ। ल bye guys, see you the next day, फेब्रुअरी 53मा फेरि भेट्नेछौँ होइन। ल बाई बाई, सी you.